एकदम यो सूजिना गुरुङको लागि सहयोग लिएर यो शान्ति माध्यमिक कुन्छामा आइपुगेका छौँ र यो सहयोग लिएर हामी भित्र छिर्दैछौँ।
सहयोग देखाउनु।
अब हेरौँ, त्यसपछि सबै कुरो थाहा हुन्छ। ल एउटा तपाईँ लिनु, मैले।
विद्यालय परिसर यस्तो छ।
के छ हालखबर?
नमस्कार हजुर, नमस्कार।
के छ हालखबर?
हाम्रो हेड सर।
क्लास जान लागेको, ठ्याक्क हजुर आइपुग्नु भएको छ।
नगरपालिका वडा नम्बर 6 नोबल बुक्स बुक्सका प्रोपाइटर श्री रूपबहादुर केसीले लगभग लगभग 2075 बराबरको चाहिँ एसईई परीक्षालाई टार्गेट हुने गरेर जुन त्यसको चाहिँ गाइडहरू नोट्सहरू दिएको छ, त्यो चाहिँ हामी यो शान्ति माध्यमिक विद्यालय कुन्छामा पढ्ने सूजिना गुरुङलाई हस्तान्तरण गर्नको लागि हामी क्लासमै जाँदैछौँ र त्यहाँ हस्तान्तरण गरेको हामी देखाउनेछौँ। नमस्ते सबलाई, नमस्ते।
4 बजेपछि गरौँ न।
नमस्ते।
र हामी चाहिँ खास तपाईँहरूको पढाइ डिस्टर्ब होला, हामी पहिल्यैदेखि सहयोग गरिरहेको र आज हामी यो शान्ति माध्यमिक कुन्छामा पढ्ने कक्षा 10 पढ्ने के अरे नाम
सुजिना।
सूजिना गुरुङलाई यो नोबल बुक सुन्दर बजारको प्रोपाइटर रूपबहादुर केसीले हाम्रो भिडियोलाई हेरेर उहाँ चाहिँ दसौँ पढ्दै हुनुहुँदो र त्यो दसौँ पढ्दै गर्दा केही त्यो यो गाइड भन्छ कि के भन्छ त्यो लेनदेन बुक म्यानुअल, त्यो गाइडहरू चाहिँ यसरी तपाईँले लगेर हस्तान्तरण गरिदिनु भन्ने हिसाब किताबले उहाँलाई हामीले तपाईँले जानुहोस् तपाईँको सामान भन्ने थियो।
म्यानुअलहरू।
जब यसको प्राइस चाहिँ 2075 पर्ने रहेछ र उहाँले फ्री दिनुभयो र त्यही त्यो हस्तान्तरण गर्नको लागि यहाँनिर हामी यहाँ स्कुलमा आइपुगेको र म यो सूजिना गुरुङलाई चाहिँ यो लिइदिनु हुन अनुरोध गर्छु है।
देखाइदिनुहोस् न, पेज देखाइदिनुहोस्।
यो चाहिँ सबै विद्यार्थीहरूले सेयर गरेर पढ्न सक्छ है।
फ्रन्ट पेज
त्यति भयो भने चाहिँ
अर्को
त्यो पनि त्यो पनि त्यो है,
के हो सम्बन्धित वस्तु के हो?
यो पनि यो चाहिँ ऊ के अरे के भन्छ बजार नगरपालिका वडा नम्बर 6 बस्ने मेरो आफ्नो काकी लक्ष्मी केसीले चाहिँ लक्ष्मी केसीले हामीले पटक पटक चाहिँ उहाँको घरदेखि हरेक किसिमका क्रियाकलापहरूमा सहयोग गरिरहेको अवस्थामा उहाँले पनि म पनि त्यहाँ सहयोग गर्छु र भनेर 1000 बराबरको कापी र कलम चाहिँ आज लगेर दिनु भनेर मैले भर्खरै किनेर ल्याएर उहाँलाई हस्तान्तरण गरेँ।
अगाडि देखाउनुहोस् न।
खासै भन्नुपर्दा चाहिँ यहाँ जाँचै रहेछ होइन। जाँच भएको कारणले गर्दाखेरि यो 10 कक्षाको विद्यार्थीलाई मैले हेडसरसँग कुरा गरेको थिएँ एक दिन, मेरो चाहिँ सोसल सामाजिक भनेको विदेश किन जाने, विदेश किन नजाने, नेपालमा के छ भनेर मलाई त्यो भन्न मन लागिरहेको थियो। आज जाँचको विषय पनि भएको हुनाले मैले त्योतिर चाहिँ गइनँ। राम्रोसँग पढ्नु होला। यो संसारमा सबैभन्दा ठुलो भनेको धन भनेको यो विद्या हो। सबैभन्दा ठुलो धन भनेको विद्या हो। विद्या आर्जन गरेन भने त्यो मान्छे अन्ध हुन्छ। त्यसकारण यो विद्या नै ठुलो भएको हुनाले उद्देश्य लिनु छुनुचन्द्र एक भन्छ, एउटा मात्रै उद्देश्य लिएर छुन्ने हो कि म पिएचडी पास गर्छु भनेर त्यो उद्देश्य लिएर पढ्यो भने चाहिँ त्यो दिन पढ्छ, त्यो एकदम चन्द्रमा पुग्छ भन्ने मेरो चाहिँ मान्यता हो। तपाईँहरू त्यसरी पढेर चाहिँ सम्पूर्ण विद्यार्थीहरू कति 40 जना कति 20-30 जना कति हुनुहुन्छ, सबै विद्यार्थीहरूको सेन्टर खरे पर्ने होला। राम्रोसँग जाँच दिएर सबै विद्यार्थीहरू उत्तीर्ण भएर शान्ति माध्यमिक विद्यालयले 100% ल्यायो, यो रेकर्ड रह्यो भन्ने चाहिँ गराउनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। निर्मल केसी, घर सुन्दरबजार नगरपालिका वडा नम्बर 6, पहिला 1। मेरो पेसा भन्ने हो भने पहिलाको पेसा पढ्दाखेरिको पेसा कृषि नै हो, लमजुङ क्याम्पसै पढेको। त्यसपछिको पेसा चाहिँ म इन्डिया आर्मीको रिटायर हो। रिटायर भएको अहिले 24 वर्ष सुरु भयो।
रिटायर पछि मेरो काम भनेको यस्तै सामाजिक सेवा गर्ने हो। अब मेरो फेसबुक हेर्नु भने त्यहाँ सबै कुरो थाहा हुन्छ हजुरहरूलाई, अब धेरै भनिनँ,
गत वर्ष हाम्रो स्कुल डेको दिनमा, वार्षिक उत्सवको दिनमा उहाँले हामीलाई त्यो स्कुलको अगाडि त्यो एउटा पोडियम हुन्छ नि, हामी बोल्ने कि अतिथिहरू गएर बोल्ने ठाउँ हुन्छ नि त होइन, वेद फाउन्डेसनद्वारा विद्यालयलाई दिएको भनेर एउटा लेखेर उहाँले दिनुभएको थियो नि त, उहाँले नै हो है, निर्मल केसी भनेर त्यहाँ उहाँ नाम पनि छ, उहाँले दिनुभएको। उहाँ चाहिँ नि अलिकति यो सामाजिक क्षेत्रमा यस्तो दुःख पाउने गरिबहरू, दुःख पाउने जसलाई चाहिँ अलिकति आर्थिक सामाजिक हिसाबले चाहिँ पीडित भएको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ उहाँ चाहिँ अलिकति सहयोग गरिराख्नु भएको छ। अस्ति भर्खरै मात्रै पनि यो सुन्दर बजार नगरपालिकाको वार्ड नम्बर 2 हाँडेटारमा एकजना लाटालाटीको घरमा चाहिँ उहाँले चाहिँ घरै नभएको अवस्थामा उहाँले चाहिँ अहिले त्यो घर बनाइसक्नु भएको छ। यस्तै सहयोग जुटाएर धेरैतिरबाट चाहिँ सहयोग जुटाएर उहाँहरूको घर बनाइराख्ने क्रममा चाहिँ हुनुहुन्छ। अहिले लगभग सकिन लाग्छ, अहिले प्लास्टरको काम बाँकी छ, सकिसक्यो।
सबै सकिसक्यो।
अब कसैसँग झ्याल ढोका माग्ने, कसैसँग केही टिन माग्ने, यस्तो गरेर चाहिँ उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। दुःख, विशेष गरेर दुःख पाउने, अवसर नभएको व्यक्तिहरूलाई उहाँले चाहिँ धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँ चाहिँ कस्तो भने अब त्यो एउटा चाहिँ त्यो अशोक दर्जीको एउटा गीत छ नि होइन, के हो भन्नु त, के अरे ल भन्नु त, मलाई सम्झाउनु त त्यो गीत भन्नु न, धन ठुलो कि, ल भन्नु त एउटा के हो,
कलाकार हुने कोही छैन होला यहाँ, त्यही भएर
ए चरी के अरे आकाशमा उडी हिँड्ने हे चरी भन् होइन, धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन भने जस्तै उहाँ चाहिँ कस्तो भने उहाँ चाहिँ मन पनि भएको धन पनि भएको, उहाँ चाहिँ असाध्यै चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ उद्धार गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर चाहिँ गर्नुभएको छ। हाम्रो विद्यालयमा विगतबाट चाहिँ जोडिनु भएको छ। विशेष गरेर सुजिनाजीलाई चाहिँ त्यो किताबहरू कपीहरू उहाँले प्रयोग गरे पनि त्यो बुक्सहरू जुन छ त्यो चाहिँ हामी सबैलाई काम लाग्छ। हाम्रो विद्यार्थीहरू अहिले विशेष गरेर यो 10 कक्षाको यहीँ स्कुलमै बस्ने, होस्टेलमै बस्ने, बिहान बेलुका 24 घन्टा यहीँ बस्ने भएको भएर त्यो सबै मटेरियलहरू चाहिँ हामी सबैको लागि काम लाग्ने हुन्छ। यसको लागि हाम्रो समाजसेवी व्यक्तित्व निर्मल सरलाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। र यो अवसरमा विद्यालयको लागि माया गरिदिनु भएको छ, उहाँ आइदिनु भएको छ। यद्यपि मैले उहाँलाई चाहिँ जुन ढङ्गले चाहिँ एकदम रेगुलरली फलोअप गरिराख्नु पर्थ्यो त्यो अहिले बिचमा अलिकति ग्याप भइरहेको छ मेरो आफ्नै कामको व्यस्तताले गर्दाखेरि। जे होस् उहाँले हामीलाई चाहिँ धेरै गुण लाउनु भएको छ, हामीसँग धेरै नजिक दिएर काम गरिराख्नु भएको छ। सुन्दर बजार नगरपालिकामै उहाँकै टोल वरिपरि पनि उहाँले धेरै काम गर्न सक्नुहुन्थ्यो, तर पनि हामी अब अलिक पाखातिर छौँ, अलिक पछाडि परेको हामी ठाउँमा छौँ। त्यस कारण चाहिँ उहाँको आँखा अलिक गाउँतिर अलिकति यो भेगतिर उहाँको आँखा परिरहेको छ, दृष्टि परिरहेको छ। यसप्रति चाहिँ म विशेष उहाँलाई चाहिँ आभार, धन्यवाद र विद्यालयको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु।
अङ्ग्रेजी त आउन नआए पनि money is nothing, what does money भन्छ कि, त्यो सिद्धान्तमा हिँडिरहेको हुन्छु म।